रवि लामिछानेको घरमै पुगे बालेन शाह, 4 घण्टा गरे राजनैतिक भेटवार्ता। मन्त्रीमण्डल हेरफेरदेखि बढ्दो निराशा र आत्मदाह घटनाबारे विशेष छलफल। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई भेट्न उनको निवासमा प्रधानमन्त्री बालेन शाह पुगेर करिब 4 घण्टाभन्दा बढी छलफल गरेका छन्। बुढानीलकण्ठस्थित रवि लामिछाने निवासमा भएको विशेष छलफलमा समसामयिक राजनीतिक पार्टी संगठन र राष्ट्रिय मुद्दामा केन्द्रित रहेको स्रोतले बताएको छ। हिजो बिहान करिब 11 बजे लामिछाने निवास पुगेका प्रधानमन्त्री बालेनले यति धेरै समयसम्म कुराकानी गरेका हुन्। लामो समयसम्म चलेको भेटलाई राजसभाभित्रको आगामी रणनीति र राजनीतिक गतिविधिसँग जोडेर हेरिएको छ। खास गरी पछिल्ला दिनमा समस्याको रूपमा देखा परेको सुकुम्बासी व्यवस्थापनका लागि सरकारले गरेको गृह कार्यको बालेनले रेफरिङ गरेका थिए। सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेनको यो नियमित भेट हो, तर चितवनबाट फर्किएपछि नियमित फोन संवाद हुने गरे पनि प्रत्यक्ष रूपमा भेट भने भएको थिएन। उनीहरूबीच पछिल्लो विकसित घटनाक्रम, पार्टीको केन्द्रीय समिति पूर्णताको विषय र मन्त्रीपरिषद हेरफेर, संविधान संशोधनको विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालय स्रोतले बताएको छ। यसैगरी सरकारलाई थप प्रभावकारी बनाउने, जनतामा बढ्दै गएको निराशालाई दीर्घकालीन रूपमा सम्बोधन गर्ने विषयमा पनि छलफल भएको सचिवालय स्रोतले बताएको छ। सरकारलाई कसरी प्रभावकारी बनाउने, समाजमा बढ्दै गएको निराशालाई कसरी दीर्घकालीन समाधान गर्ने भन्ने विषयमा छलफल भयो। दुई नेताबीच भएको छलफलबारे स्रोतले भन्यो, पछिल्लो समय जुन आत्मदाहको घटना घटेको छ, आजको सरकारले कामले मात्र होइन, वर्षौंदेखिको फ्रस्ट्रेसनको उपज हो। त्यसै कि पछिल्लो परिणाम हो गणेश नेपाली र आश्विन राउत लगायतको आत्मदाह प्रकरण। जे भए पनि क्षति भएको छ, परिवारमा पीडा थपिएको छ, त्यसलाई सरकारले गम्भीरतापूर्वक लिएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार तत्काल मन्त्री परिषद पुनर्गठन हुने छैन। यसैगरी पीएओलाई शक्तिशाली बन्दै गयो, मन्त्रालयमा हस्तक्षेप गर्यो भन्ने आरोप सत्य नभएको समेत स्रोतले बताएको छ। प्रधानमन्त्रीले शक्ति केन्द्रीकृत गर्न खोजेको नभई सम्बन्धित मन्त्रालयलाई शक्तिशाली बनाउने काममा लगिएको सचिवालय स्रोतले बताएको छ। यस्तै बैठकमा चितवनमा सम्पन्न प्रथम महाधिवेशनपछि पार्टी सभापति रवि लामिछानेले 51 जना मनोनित गर्ने विषयमा पनि छलफल भएको थियो। बालेन समूहले नामावली नदिएर केन्द्रीय समिति विस्तार रोकिएको भन्ने जस्ता बाहिरी हल्ला सत्य नभएको सचिवालयको दावी रहेको छ। रासपामा वरिष्ठ नेतासहित 11 पदाधिकारी र 51 जना केन्द्रीय सदस्य मनोनित हुने व्यवस्था रहेको छ। बालेन र रवि पक्षबाट को को मनोनित हुने भन्ने विषय टुङ्गो लाग्न बाँकी छ। सभापति लामिछानेको सचिवालयका अनुसार प्रधानमन्त्री शाहले सुकुम्बासी 388 परिवारलाई तत्काल सुरक्षित व्यवस्थापन गर्न गृह कार्य भइरहेको र केही समयभित्र जग्गा उपलब्ध गराउने काम अघि बढेको पनि जानकारी गराए। प्रधानमन्त्री शाहले सार्वजनिक सरोकारमा आएका विषयमा पनि सरकार गम्भीर भई तत्कालै आवश्यक कदम चाल्दै काम गरिरहेको पनि जानकारी गराएका थिए। सभापति लामिछानेले विकसित घटनाक्रमलाई विश्लेषण गरेर देश र जनताको हितमा संयमित भएर अगाडि बढ्न सुझाव पनि दिएका थिए। आत्मदाह गरेका गणेश नेपालीकी श्रीमतीलाई गृहमन्त्री सुधन गुरुङले दिलाए नागरिकता। सरकार र पीडित पक्षबीच 9 बुँदे सहमति, महानगर प्रहरीलाई निलम्बन गरिने। गृहमन्त्री सुधन गुरुङले आत्मदाह गरी ज्यान गुमाएका गणेश नेपालीकी श्रीमतीलाई नागरिकता दिलाएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पुगेर गृहमन्त्री गुरुङले नेपालीकी श्रीमतीलाई नागरिकता दिलाएका हुन्। गणेशकी श्रीमती एकमाया नेपालीलाई मन्त्री सुधन गुरुङले जिल्ला प्रशासन कार्यालय काठमाडौँमै पुगेर नागरिकता हस्तान्तरण गरेको उनको सचिवालयले जनाएको छ। काठमाडौँको त्रिपुरेश्वरस्थित राहदानी विभाग अगाडि मोटरसाइकल पार्किङका विषयमा महानगर प्रहरीसँग विवादपछि आफ्नै जिउमा पेट्रोल छर्केर आगो लगाउँदा मुगुका 25 वर्षीय गणेश नेपालीको मृत्यु भएको थियो। विशेष परिस्थितिका कारण मुगुबाट पत्र झिकाएर नागरिकता प्रदान गरिएको काठमाडौँका प्रमुख जिल्लाधिकारी ईश्वर राज पौडेलले जानकारी दिएका छन्। सोरु गाउँपालिका 1 का वडा अध्यक्षबाट विवाह दर्ता प्रमाणित र अनुसूची सिफारिस लिएर नागरिकता प्रदान गरिएको प्रजिय पौडेलको भनाइरहेको छ। यता गणेश नेपालीका परिवार र सरकारको बीचमा 9 बुँदे सहमति भएको छ, जसमा त्रिपुरेश्वर घटनाबारे छानबिन गर्न सरकारले पूर्व न्यायाधीशको संयोजकत्वमा स्वतन्त्र छानबिन समिति गठन गर्नेछ। समितिले 7 दिनभित्र प्रतिवेदन बुझाउने सहमतिमा उल्लेख छ। यसैगरी आत्मदाहको कारण शुक्रबार ज्यान गुमाएका मुगुको सोरु गाउँपालिका 1 का नेपालीको परिवारसँग सरकारले आइतबार 9 बुँदे सहमति गरेको हो। सहमतिमा स्वर्गीय गणेश नेपालीलाई शहीद घोषणा गर्ने सम्बन्धमा प्रचलित कानुन विगतको अभ्यास तथा गठन हुने छानबिन समितिको प्रतिवेदन।
र सिफारिसका आधारमा नेपाल सरकारले आवश्यक निर्णय प्रक्रिया अगाडि बढाउनेछ। घटना घटेको दिन उक्त घटनास्थल फिल्डमा अग्रभागमा खटिएका काठमाडौँ महानगरपालिकाका महानगर प्रहरी बलका कर्मचारीलाई पछि छानबिन आयोगको प्रतिवेदन सिफारिस बमोजिम जाने गरी हाललाई निलम्बन गर्न काठमाडौँ महानगरपालिका जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट लेखी पठाउने। यसैगरी काठमाडौँ महानगरपालिकाको आगामी बस्ने कार्यपालिका बैठकको निर्णयअनुसार मृतककी श्रीमतीलाई निजको योग्यता तथा क्षमताका आधारमा रोजगारी सुनिश्चित गरिनेछ। साथै मृतककी छोरीको उच्च शिक्षासम्मको अध्ययनका लागि काठमाडौँ महानगरपालिकाबाट सम्पूर्ण खर्च समेतको आवश्यक प्रबन्ध मिलाइनेछ। यस कार्यका लागि नेपाल सरकारका सम्बन्धित निकायहरूले समन्वय गर्नेछन्। काठमाडौँ महानगरपालिकाको आगामी कार्यपालिका बैठकबाट निर्णय गराई मृतकको आश्रित परिवारलाई राहत स्वरूप यथोचित रकम उपलब्ध गराइनेछ। मृतकको अन्तिम संस्कारका लागि आवश्यक पर्ने सम्पूर्ण व्यवस्था तथा काठमाडौँमा गरिने काजक्रियाको आवश्यक व्यवस्थापन काठमाडौँ महानगरपालिकाबाट मिलाइनेछ। पीडित परिवार तथा आफन्तजनको तर्फबाट मृतकको शव बुझिलिने, शव परीक्षण, पोस्टमार्टम लगायतका कानुनी प्रक्रियामा पूर्ण सहयोग र सहजीकरण गरी सद्दत गर्ने जिम्मा पनि लिइनेछ। मृतकका एक घरका परिवारजनको आतेजाते यातायात खर्च एवं काठमाडौँमा काजक्रिया अवधिभर रहँदा बस्दा हुने सम्पूर्ण खर्चको प्रबन्ध काठमाडौँ महानगरपालिकाले बेहोर्नेछ। पीडित परिवारका एका घरका परिवारको स्वास्थ्य बिमाको कार्य स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयबाट आवश्यक व्यवस्था मिलाइनेछ भनेर सहमति पत्रमा लेखिएको छ। आज नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीहरूलाई सजाय सुनाइने। टोपबहादुर रायमाझीदेखि बालकृष्ण खाँडसहित 16 जनामाथि कति होला त जेलदेखि जरिवानाको सजाय। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजान रचिएको अपराध अभियोगमा दोषी ठहर भएका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीदेखि पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई आज सजाय सुनाइनु भएको छ। आज असार 29 गतिको सुनवाईपछि रायमाझीदेखि खाँडसहित अभियुक्तहरूले भुक्तान गर्नुपर्ने कैद अवधि र जरिवानाको अन्तिम टुङ्गो लाग्नेछ। नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन खोजेको बहुचर्चित ठगी धन्दामा दोषी ठहर भएका दुई पूर्व मन्त्रीसहित 16 जनालाई अदालतले आज सजाय सुनाउन लागेको हो। मुद्दा दायर भएको 3 वर्षपछि जिल्ला अदालतका न्यायाधीश तेजबहादुर खड्काको इजलासले उनीहरूलाई दोषी ठहर गरेको थियो। कसुर र भूमिकाका आधारमा उनीहरू विरुद्ध कृत्य, ठगी, सङ्गठित अपराध र राज्य विरुद्धको अपराधमा दोषी ठहर गरिएको अदालतको आदेशमा उल्लेख छ। गत असार 23 मा जिल्ला अदालत काठमाडौँले सम्बन्धित चारै मुद्दामा ठहरको फैसला गरेको थियो। 31 जना प्रतिवादी रहेको यो मुद्दामा 16 जना दोषी ठहर भएका छन् भने 7 जनाले सफाई पाएका छन्। 8 जना फरार रहेकाले मुद्दा मुल्तवीमा राखिएको छ। यस मुद्दामा पूर्व गृहमन्त्री बालकृष्ण खाँडदेखि पूर्व मन्त्री टोपबहादुर रायमाझीसहित सङ्गठित अपराध तथा राज्य विरुद्धको कसुर मुद्दामा दोषी ठहर भएका हुन्। ठहर भएकाहरूलाई कति वर्ष कैद र कति जरिवाना हुने भन्ने विषयमा आज अन्तिम निर्णय हुँदैछ। फौजदारी कार्यविधि अनुसार गम्भीर प्रकृतिका मुद्दामा कसुर ठहर भइसकेपछि सजाय निर्धारणको लागि छुट्टै पेशी तोक्नुपर्ने कानुनी प्रावधान बमोजिम अदालतले आज असार 29 गतिको समय तोकेको हो। अदालतले जिल्ला सरकारी वकिल कार्यालय र प्रतिवादीका कानुनी व्यवसायीहरूलाई समेत सही मितिको जानकारी दिई सजाय पूर्वको प्रतिवेदन र अन्य आवश्यक प्रक्रिया पूरा गर्न आदेश दिएको छ। त्यस्तै पूर्व सांसद आङटावा शेर्पा, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई, शरणार्थी नेता टेकनाथ रिजाल, बिचौलिया समूहका केशव दुलाल, सानु भण्डारी, बेचन झा, सन्देश शर्मा, सागर राई, गोविन्द चौधरी, नरेन्द्र केसी, शमशेर मिया, हरिभक्त महर्जन र निरञ्जन खरेल दोषी ठहर भएका छन्। उनीहरूलाई आज अदालतले सजाय तोक्नेछ। न्यायाधीश तेजबहादुर खड्काको इजलासले सजाय निर्धारण गर्नेछ। यस मुद्दामा 7 जना प्रतिवादी कारागारमा छन्। टोपबहादुर रायमाझी, इन्द्रजित राई, बेचन झा, केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा कारागारमा छन्। नेपालको अन्तर्राष्ट्रिय छवि नै बदनाम गराउने गरी सङ्गठित गिरोहले राज्य संयन्त्रमा बसेका उच्च पदस्थ अधिकारीहरूलाई हातमा लिएर नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउने प्रपञ्च रचेको थियो। अदालतले यो प्रकरणबाट देशको अन्तर्राष्ट्रिय छविमा आँच पुगेको र त्यसमा उच्च पदस्थ पदाधिकारी, कर्मचारी र बिचौलिया मिलेर सङ्गठित रूपमा अपराध गरेको उल्लेख गरेको छ। हेटौडाको कर्रा खोलाको बाढीले ट्रक बगायो, चालक पौडिएर ज्यान जोगाउन सफल। अविरल वर्षा र बाढी पहिरोले देशका विभिन्न राजमार्ग अवरुद्ध, यात्रामा सावधानी अपनाउन सुझाव। आज बिहान हेटौडाको कर्रा खोलामा आएको बाढीले 12 चक्के ट्रक बगाएको छ।
ट्रक चालक चितवनको रत्ननगर नगरपालिका 13 निवासी करिब 34 वर्षीय दीपक थिङ भन्ने पौडिएर सुरक्षित बाहिर निस्कन सफल भएका छन्। बिहान करिब 7:45 बजे खोलामा आएको बाढीका कारण ह्युम पाइप राखेर बनाइएको कलभट लचका माथिबाट पानीको बहाव बढ्दा सिमेन्ट फ्याक्ट्रीबाट ढुङ्गा अनलोड गरेर फर्किरहेको ना 7 ख 765 नम्बरको 12 चक्के आइसर ट्रक बगाएको प्रहरीले जनाएको छ। उनको खुट्टामा सामान्य चोट लागेको र उपचारको लागि चौघाडा स्थित राजु मेडिकलमा पठाइएको प्रहरीले जनाएको छ। ट्रक खोलामै रहेको छ। यसैबीच अविरल वर्षापछि आएको बाढी र पहिरोका कारण देशका विभिन्न स्थानमा मुख्य राजमार्ग अवरुद्ध भएका छन्। सडक अवरुद्ध हुँदा कतिपय स्थानमा यातायात पूर्ण रूपमा रोकिएको छ भने केही सडक खण्डमा एकतर्फी रूपमा सवारी सञ्चालन भइरहेको छ। सडक विभागको विवरण अनुसार 2083 असोज 29 गते बिहानसम्म अर्थात् आजसम्म देशका विभिन्न प्रदेशका राजमार्गहरू प्रभावित भएका छन्। सिन्धुपाल्चोकको कोदारी क्षेत्रमा पनि सडक भाँसिएपछि अवरुद्ध भएको सडक भने खुलिसकेको भोटेकोशी गाउँपालिका 2 का वडाध्यक्ष कुमार श्रेष्ठले जानकारी दिएका छन्। यसैगरी कोशी प्रदेशको भोजपुरको मध्य पहाडी लोकमार्ग अन्तर्गत भोजपुर नगरपालिका 5 बोखिम क्षेत्रमा सडक एकतर्फी रूपमा सञ्चालनमा आइरहेको छ भने इलामको मेची राजमार्ग अन्तर्गत इलाम नगरपालिका 9 राजदुवाली क्षेत्रमा सडक पूर्ण रूपमा अवरुद्ध छ। तिलकेनी सिमलगोलाई सडकको जोगमाई र इलाम बेलासी सडक खण्डको पुवा खोला डाइभर्सनमा बाढीले बगाएपछि यातायात अवरुद्ध भएको छ। बागमती प्रदेशको बाढी र पहिरोका कारण बागमती प्रदेशका 3 प्रमुख सडक प्रभावित छन्। काभ्रेको बीपी राजमार्ग, मकवानपुरको कान्तिलोकपथ पूर्ण रूपमा बन्द छन्। यसैगरी प्रहरीले सिन्धुपाल्चोकको अरणीको राजमार्ग पनि पूर्ण रूपमा अवरुद्ध भएको विवरण फेसबुक मार्फत सार्वजनिक गरेको छ। तर स्थानीय जनप्रतिनिधिहरूले भने सडक बन्द हुने र खुल्ने क्रम जारी रहेको जनाएका छन्। गण्डकी प्रदेशको कास्कीको पोखरा ताउतिङ सडक खण्ड पहिरोको कारण पूर्ण रूपमा अवरुद्ध छ। लुम्बिनी प्रदेशको रोल्पा, अर्घखाँची र गुल्मीका विभिन्न सडक खण्डमा यातायात अवरुद्ध भएको छ। पाल्पाको सिद्धार्थ राजमार्गमा भने एकतर्फी रूपमा सवारी सञ्चालन भइरहेको छ। नेपाल प्रहरीले वर्षाको अवस्था र सडकको जोखिमलाई ध्यानमा राख्दै यात्रामा निस्कनुअघि सडकको अवस्थाबारे जानकारी लिन आग्रह गरेको छ। साथै सम्भव भएसम्म वैकल्पिक मार्ग प्रयोग गर्न र जोखिमयुक्त क्षेत्रमा सावधानी अपनाउन अनुरोध पनि गरिएको छ।
राइट सञ्चार, देशको मुहार।